सबैजनामा नमस्कार। चैत्र महिना चल्दैछ। चैत्र महिनाको पहिलो हप्ता 8 गते के आयो? कर्मचारी सञ्चय कोषको विज्ञापन आयो। 15 गते नेपाल ब्याङ्क लिमिटेडको विज्ञापन आयो र 22 गते कृषि विकास ब्याङ्कको विज्ञापन आयो। हुन सक्छ अन्तिम शुक्रबार आरबीबी आउन सक्ला, आएन भने वैशाखमा आउला। अब त कम्तीमा फ्री भइसक्नु भयो होला नि माइन्डबाट, विज्ञापन त खुल्छ है। जति नै गफ दिइरहेको थिए मान्छेहरू, विज्ञापन आउँदैन, विभिन्न नाटक गरिरहेको थिए, सबै त तपाईँ त क्लियर भइसक्नुभयो। आयो विज्ञापन। कसैलाई प्री इन्फर्मेसन थियो? थिएन। कसैले कतै केही भन्यो? भनेन। आफै आयो विज्ञापन, कसैलाई थाहा हुँदैन। विज्ञापन आउने अनिवार्य हुन्छ। अब पनि तपाईँ आरबीबी पढ्न चाहनुहुन्छ भने अहिले सुरु गर्नुहोस् न। विज्ञापन पछिको कुरा किन हुन्छ, अहिले सुरु गर्नुहोस्। किताब किन्नुपर्छ भन्ने छैन। ओल्ड सिलेबसबाट चेन्जेसहरू आयो। सिलेबस एडिबिएलमा सिलेबस चेन्ज भए, एनबिएलमा सिलेबस चेन्ज भए, कतै अङ्कगणितीय चेन्ज भए, कतै एमसिक्यू राखिए, त्यति त हो नि। सबै थोक त परिवर्तन गरेन, पुरानै हुने हो। पुरानो बुक छ तपाईँसँग, कक्षा त्यही सिलेबसमा पढ्ने, नयाँ भइसकेपछि नयाँ कक्षा स्मार्ट जीकेले गराइहाल्नुहुन्छ। त्यही भएर भोलिबाट सुरु हुने कक्षा आरबीबी को आजै जोइन गर्नुमा बेनिफिट हुन्छ, किनभने सिलेबस पछिल्लो दिनमा स्पिडमा दौडाएर गराइन्छ नि, किनभने भ्याकेन्सी खुलेपछि त 2 देखि 3 महिनामा इक्जाम हुन्छ। सो आजै सम्पर्क गर्नुहोस्। स्मार्ट जीकेमा न्यूनतम रकममा, न्यूनतम पैसामा अधिकतम सर्भिस प्रोभाइड गर्छ स्मार्ट जीकेले। Daily live class, recorded video, तपाईँको मोक एक्जाम र कपी चेक। छैटौँ तहलाई पनि यसरी लाइभ कपी चेक गर्नुहुन्छ, डेली लाइभ क्लास दिनुहुन्छ, टपिक वाइज पिडिएफ नोट्स पाउनुहुन्छ, एमसिक्यू भएको ठाउँमा एमसिक्यू प्र्याक्टिस गराइन्छ, अनलाइन मोक एक्जाम र फिडब्याक र फिजिकल डाउट क्लियरिङ क्लासेसहरू पनि अब हुन्छ विज्ञापन भइसकेपछि। तसर्थ आरबीबी जोइन गर्नुहोस्। र शनिबार मोक एक्जाम हुँदैछ, रिटेन पेपर हुनेछ स्मार्ट जीके को फिजिकल रूपमा, त्यसको लागि पनि सम्पर्क गरेर सोध्नु होला। यति भन्दै मिसन आरबिबी 2082 पटक पटक भन्दैछु, अहिले सुरुवात गर्नुहोस् ब्याङ्कर बन्नका लागि। धन्यवाद।